नमस्ते अनि नमस्कार, स्वागत छ यहाँहरू सम्पूर्णलाई रुटिन अफ एजुकेसनमा। शिक्षकहरूको तलब वृद्धि भइसकेपछि इमिसले पनि सोही तलब वृद्धि अनुसार नयाँ अपडेट लिएर आइसकेको छ। जुन अपडेट अनुसार चाहिँ अब 2083-84 को शैक्षिक सत्र 83-84 अनुसार चाहिँ हाम्रो अब तलब वृद्धि पनि साउनदेखि भइसकेको अवस्था चाहिँ इमिसले पनि अपडेट ल्याएको छ। त्यो अपडेट अनुसार चाहिँ अब हामीले थप तलबसहित तलब वृद्धि सहितको मागफारम कसरी तयार पार्ने इमिसमा त्यो सम्बन्धी सम्पूर्ण जानकारी सहित भिडियो बनाएर ल्याइसकेको छु। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। यसको लागि हामी सबैजनाले इमिस ओपन गर्नुपर्ने हुन्छ। इमिस ओपन गरिसकेपछि हामी सबैजनाको अगाडि यस्तो एउटा विद्यालयको ड्यासबोर्ड ओपन हुनेछ। यस ड्यासबोर्डमा गइसकेपछि हामी सबैजनाले पहिलो कुरा चाहिँ तलब सेटअप गर्नको लागि चाहिँ हामी पहिलो कुरा प्रत्येक टिचरको चाहिँ तलब सेटअप गर्नुपर्ने हुन्छ। त्यसको लागि हामी सबैजना पहिलो कुरा टिचर र स्टाफमा जानुपर्ने हुन्छ। सिधै हामी टिचरमा जानेछौँ। टिचरमा गइसकेपछि हामीले यसमा सिधै लोड गर्नेछौँ। यसमा मेल फिमेल भनेर पनि चुज गरेर बस्नु परेन, सिधै हामी लोड गर्नेछौँ। लोड गर्ने बेलामा चाहिँ अहिले फेरि सम्पूर्ण सर्भिसहरूले एउटा कुरा पनि के बुझ्नु होला भने नेपालीमा पनि नाम लेख्नुपर्ने हुन्छ, अन्यथा चाहिँ यो तलब सेटअप गर्न मिल्दैन। त्यसको लागि पहिलो कुरा यहाँहरू सबैजनाले एक्सनमा जानुपर्ने हुन्छ। एक्सनमा गइसकेपछि एडिट अप्सनमा जानुपर्ने हुन्छ। एडिट अप्सनमा गइसकेपछि यहाँनिर तपाईँहरूले त्यो शिक्षकको नाम नेपालीमा भनेर एउटा अप्सन देखिनेछ। त्यसमा चाहिँ तपाईँहरूले युनिकोड अथवा नेपाली युनिकोड डाउनलोड गरेर चाहिँ यसमा नेपालीमा तपाईँहरूले नाम टाइप गर्नुहोला, अन्यथा चाहिँ मागफारम बनाउनलाई मिल्ने छैन। त्यसपछि यहाँ तपाईँहरूले सेभ गर्नुहोला। मैले अलरेडी यो चाहिँ सेभ गरिसकेको छु, त्यस कारणले अहिले म चाहिँ सेभ गरिनँ। अब तपाईँहरूले मानिलियो एकजना टिचरको चाहिँ अब तलब वृद्धि सहितको तलब अनुसार चाहिँ तपाईँहरूले मागफारम बनाउनलाई के गर्नुपर्छ, स्यालेरी एड गर्नलाई के गर्नुपर्छ भनेर चाहिँ म देखाउँदैछु। त्यसको लागि मानिलियो एकजना तपाईँहरू शिक्षककोमा जानुहोला, एउटा टिचरकोमा जानुहोला। गइसकेपछि यहाँ यतापट्टि देखिएको छ एक्सन बटनमा चाहिँ यो टिचर स्यालेरी डिटेल्स भनेर देखाइएको छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अस्तिसम्म चाहिँ यो 2082-83 मात्रै थियो, आजदेखि चाहिँ यो 2083-84 भनेर पनि आइसकेको छ। यसमा 83-84मा क्लिक गर्नुहोला। 83-84मा क्लिक गरिसकेपछि यहाँहरू सबैजनाले लोड गर्नुहोला। लोड गरिसकेपछि चाहिँ त्यो टिचरको डिटेल देखिनेछ। अब यहाँ देखाइएको छ त्यो टिचरको चाहिँ अब यहाँ देखाइएको छ करेन्ट टिचर ग्रेड भनेर देखाइएको छ। त्यो टिचरको चाहिँ सम्बन्धित तहको श्रेणीको चाहिँ ग्रेड उल्लेख गर्नुहोला। मानिलिऊ यो जुन टिचरको भर्दैछु त्यो टिचरको चाहिँ एक ग्रेड भनेर मैले यहाँ राखेँ। त्यसपछि अनि त्यो टिचर चाहिँ कुन श्रेणीको हो, जस्तै यहाँ प्राथमिक तह, तृतीय, द्वितीय र प्रथम श्रेणीको भनेर हुनेछ। यसमा चाहिँ अब मानिलियो यो चाहिँ अस्तिसम्ममा तलब अपडेट भएर नआउँदाखेरि चाहिँ 32,902 नै थियो भने अहिले चाहिँ यो 32,902 को 10% को तलब वृद्धि भएर आउँदाखेरि चाहिँ 36,192 रुपियाँ हुन्छ। यसमा तपाईँहरूले चाहिँ यदि जुन श्रेणीको जुन तहको हो त्यो चाहिँ यहाँहरूले यसमा क्लिक गर्नुहोला। मानिलियो मैले यसमा प्राथमिक तह तृतीय श्रेणी जसको चाहिँ अहिले नयाँ तलब मान चाहिँ आजदेखि लागू भए अनुसार 36,192 रुपियाँ भएको छ, यसमा तपाईँहरूले चुज गर्नुहोला। त्यसपछि अनि यसमा तलहरूमा चुज गर्नु परेन, जुन तहको हो जुन एउटा मात्रै चुज गर्ने हो है त। त्यसपछि यतापट्टि तपाईँहरूले महँगी भत्तामा 5,000मा पनि आफ्नो यो महँगी भत्तामा पनि चुज गर्नुहोला। यो मासिक भनेर यतापट्टि तपाईँहरूले खुलाउनु परेन। त्यसपछि यो सञ्चय कोषमा पनि तपाईँहरूले 10% भनेर यसमा पनि चुज गर्नुहोला र बिमामा पनि तपाईँहरूले बिमामा पनि चुज गर्नुहोला, यो मासिक नै हुन्छ। र चाडपर्वमा चाहिँ तपाईँले 100% पाउनुहुनेछ, जुन चाहिँ अघिको तलब चाहिँ थियो, जुन अघिको 36,192 रुपियाँ चाडपर्व खर्च, यो चाहिँ यही मागफारममै तपाईँहरूले पठाउनु पर्ने हुन्छ। 100% भनेर पठाउनुहोस् र कुन महिनामा हो त्यो चाहिँ यतापट्टि सेलेक्ट गरेर मानौ असोजमा भनेर यसरी चुज गर्नुहोला। त्यसपछि यो पोसाक भत्ता चाहिँ तपाईँहरूले आफ्नो आफ्नो ठाउँ अनुसार जस्तै पोसाक खर्च भनेर 15,000 10,000 कुन हो त्यो पनि चुज गर्नुहोला। मैले एकछिनको लागि यहाँ 10,000 चुज गरेँ र चैत महिनाको लागि चुज गरेँ। त्यसपछि तल आएर तपाईँहरूले हेर्न सक्नुहुनेछ, यदि तपाईँहरूको गाउँठाउँमा चाहिँ स्थानीय भत्ता पनि प्राप्त भइराखेको छ भने त्यसमा पनि चुज गर्नुहोला र प्राविधिक भत्ता यदि पाउनुहुन्छ भने त्यसमा पनि चुज गर्नुहोला र प्रवाह भत्ताको पनि तपाईँहरूको अपडेट भएर आइसकेको छ। प्रवाह भत्तामा प्राविको लागि 1000 अनि निमाविको 2000 र माविको चाहिँ 3000 गरेर चाहिँ प्रवाह भत्ताको पनि अपडेट भएर आइसकेको छ। र अन्य भत्तासहित तपाईँहरूले सबै यो आफूले पाउने जुन त्यो सम्बन्धित टिचरले पाउने सबै सेवा सुविधाहरूले चुज गरेर चाहिँ यता अपडेटमा जानुहोला। त्यसपछि यसमा अपडेटमा सेभ गर्नुहोला। अपडेटमा गरिसकेपछि तपाईँहरूको माथि एउटा अपडेट सक्सेसफुल्ली भनेर एउटा नोटिफिकेसन आउनेछ। जस्तै यहाँ देखाएको छ new staff salary added allowance setup added successfully भनेर देखाएको छ। यो मानिलियो यसरी मैले एकजना स्टाफको अपडेट गरेँ।
यसरी तपाईहरुले यहाँ देखाइएको सम्पूर्ण स्टाफ अथवा टिचरहरूको चाहिँ तपाईहरुले यहाँ जस्तै यसरी देखिनेछ, यहाँ टिक मार्क देखाइएको छ, यहाँ स्यालेरी एडेड भनेर टिक मार्क देखाउनु पर्ने हुन्छ। सबै स्टाफ र टिचरहरूको चाहिँ तपाईहरुले यसरी तलब सेटअप गर्नुपर्ने हुन्छ। पर्सनल पर्सनल तपाईहरुले पहिलो कुरा सेटअप गर्नुपर्ने हुन्छ। यहाँ टिक देखाएपछि मात्रै हामी रिक्वेस्ट गर्न सक्नेछौँ अथवा पालिकामा पठाउन सकिनेछ। मानिलिउँ अहिलेको लागि एकछिनको लागि मैले यो 9 नम्बरकोमा टिकवालाको लागि मागफारम बनाउने देखाउनेछु तपाईहरुलाई। त्यसको लागि तपाईहरुले अब यसरी सब प्रत्येकको सेटअप गरिसकेपछि हामी फेरि अब मागफारम बनाउनको निम्ति चाहिँ हामी तल गएर रिक्वेस्ट फर्ममा नै जानेछौँ पहिला जसरी नै। त्यसको लागि रिक्वेस्ट फर्ममा गइसकेपछि यहाँ तल हामी पहिलो कुरा स्यालेरी इन्ट्री रिक्वेस्टमा जानेछौँ। त्यसमा गइसकेपछि हामीले अब त्यो सेलेक्ट इयरमा चुज गर्नेछौँ। सेलेक्ट इयर चाहिँ अस्तिसम्म हाम्रो 2082 मात्रै थियो, अब 83 आइसकेको छ, यसमा चुज गर्नु होला। र 2083मा हामीले अब माग गर्ने भनेको चाहिँ हामीले श्रावणसम्मको अथवा भाद्रसम्मको भए नभएर अब हामी सिधै भाद्रको माग गर्नेछौँ। एकछिनको लागि मानौँ, एकछिनको लागि भाद्र अथवा श्रावण जुनको माग गरे पनि हुन्छ। श्रावणको माग गरेर हेर्नेछु। श्रावणको माग गर्दै गर्दा त्यसपछि लोड गर्नु होला। लोड गरिसकेपछि मैले अघि भर्खरै एकजनाको मात्रै तलब सेटअप गरेको कारणले यहाँ एकजनाको मात्रै नाम देखियो। एकजनाको नाममा चाहिँ तपाईँको अहिले यसै देखिएको छ यतापट्टि। त्यसपछि यहाँ ठ्याक्कै 10% वृद्धिको तलबसहित अहिलेको चाहिँ यो नयाँ मागफारम तयार भइसकेको छ। तपाईँहरूले पनि यसरी आफ्नो विद्यालयमा रहेका सम्पूर्ण स्टाफ तथा टिचरहरूको चाहिँ स्यालेरी यसरी सेटअप गर्नुहोला, अन्यथा तपाईँहरूको चाहिँ यो अहिलेको यसमा चाहिँ तलब सेटअप गर्न मिल्दैन। पहिलो कुरा तपाईँहरूले नेपालीमा पनि स्कुलको नाम लेख्नुहोला र नेपालीमा पनि टिचरको सम्बन्धित टिचरको पनि नाम लेख्नुहोला, अनि मात्रै तलब सेटअप गर्न मिल्नेछ। त्यसै गरी प्रत्येक यो स्टाफ तथा टिचरहरूको चाहिँ यसरी तलब सेटअप गरिसकेपछि चाहिँ यहाँनिर यतापट्टि देखिन सकिनेछ। अस्ति मानौ यो जस्तै प्राइभेट तृतीय श्रेणीको तलब चाहिँ अहिले 46,537 रुपियाँ पुगेको अवस्था छ। यो चाहिँ योभन्दा अगाडिको समयमा चाहिँ अपडेट भएर आएको थिएन, त्यस कारणले घटी नै थियो। अब यसै गरी तपाईँहरूले प्रत्येक टिचरको तलब सेटअप गर्नुहोला र यसमा चाहिँ तपाईँहरूले ठिक गरेर त्यसपछिको अप्सनमा चाहिँ तपाईँहरूले सेभ गर्नुहोला र सेभ गरिसकेपछि फेरि तल गएर पालिकामा सेन्ड गर्ने विषयमा चाहिँ तपाईँहरूलाई जानकारी नै छ। अगाडि जसरी पहिला जसरी पठाउनुहुन्थ्यो त्यसरी नै पठाउनु होला। र यो तलब सेटअप गर्ने सम्बन्धी विभिन्न यो इमेज सम्बन्धी केही सल्लाह सुझाव जिज्ञासा जानकारी भने चाहिँ कमेन्ट बक्समा कमेन्ट गरेर साथ दिनुहोला। बाँकी भिडियो लिएर आउने नै छु। इमेज सम्बन्धी कुनै सल्लाह भएमा चाहिँ यो डिस्क्रिप्सनमा, भिडियोको डिस्क्रिप्सनमा मैले वाट्सएप नम्बर राखेको छु, यहाँहरू सबैजनाले वाट्सएपमा म्यासेज गरेर पनि यहाँहरूले बुझ्न सक्नुहुनेछ। आजको लागि भिडियो यति नै, बाँकी भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि रुटिन अफ एजुकेसनमा जोडिएर साथ दिनुहुनको लागि रुटिन अफ एजुकेसनलाई चाहिँ सब्सक्राइब गरेर साथ दिनुहोला। भिडियोलाई मन परेमा एक लाइक र सेयर गरेर सबैमाझ पुर्याएर साथ दिनुहोला। इमिसमा आएको यस्तै नयाँ नयाँ अपडेटहरू हेरेर साथ दिनमा सम्पूर्णलाई मैले आग्रह गरेँ। र इमिसमा पुरानो अपडेटहरू पनि तपाईँहरू यदि हेर्न चाहनुहुन्छ, टर्मिनल मार्क्स कसरी इन्ट्री गर्ने, टर्मिनल मार्क्स इन्ट्री गरिसकेपछि कसरी त्यो मार्क्स सिटहरू इन्ट्री गर्ने अथवा कसरी प्रिन्ट गर्ने त्यो विषयमा पनि पुरा भिडियो बनाएर मैले युट्युबमा हालिसकेको छु। टर्मिनलको पनि मार्क्स इन्ट्री गर्नुपर्ने अवस्था आइसकेको छ, त्यसकारण तपाईँहरूले हरेक टर्मिनल इक्जामको पनि मार्क्स इन्ट्री गर्नुहोला र रिजल्ट कसरी प्रिन्ट आउट गर्ने त्यो सम्बन्धी पनि जानकारी भिडियोमा मैले पोस्ट गरिसकेको छु, त्यो पनि यहाँहरूले हेर्न सक्नुहुनेछ। यो रुटिन अफ एजुकेसनको प्लेलिस्टमा गएर तपाईँहरूले इमिस अपडेटमा गएर हेर्न सक्नुहुनेछ। बाँकी भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि यहाँहरू सबैजनाको दिन शुभ रहोस्। हवस् त, धन्यवाद, नमस्कार।